लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको ठुलो गाउँमा छौँ र यहाँबाट चाहिँ माइजूहरूले के के पकाउन लाग्नु भएको छ त? के पकाउन लाग्नु भएको छ? मोमो। ए मोमो प्रस्थान गर्न लाग्नु भएको छ। अहिले चाहिँ हामी यो माघेराममा छौँ। माघेरामको अवसरमा चाहिँ यहाँ आएका थियौँ र यहाँ आइसकेपछि केही समय हामी यता बस्ने जुन्ड्याएर मरिदिन्छु भनेर चेतावनी समेत दिइसकेकी थिइन्। त्यही बनेका सासु हजुर।
धेरै भाकनी नसर नानी बुढो आजलै मनमा।
Thank you so much. खै मास्क खोल्नु त। साथीभाइ एउटै घरमा दुई तिनवटा भ्लगर भएपछि जस्तै हो क्या।
मेरो बड्डालाई अहिले सुने सम्झिन्थ्यो अनि होइन, सँगै भएको भए सँगै मेला मान्छे मुला, तर छैन केही समयपछि भन्ने बेला अर्कै सोच आउँछ नि होइन बेला।
केही समय हो नि, त्यही भएर साली सँगसँगै यता सासूहरू पनि सबै यहीँ
अन्त धेरैजना नलाउ माया छोडेर जाने।
फर्किन लाग्नु भएको छ। सबैजनालाई फेरि पनि आज म फेरि जलजल हार्डवेयर एन्ड प्लास्टिक पसलमा आइसकेको छु। यहाँ आइसकेपछि यहाँको केही दृश्यहरूलाई चाहिँ कैद गर्न खोजिरहेको छु। पछिल्लो समय के के सामानहरू अरू थप्नु भएको छ, जस्तै सरिया भन्नुभयो? हजुर हजुर, मामा हुनुहुन्छ।
सर कहाँ पनि कुखुराका दानादेखि लिएर चल्लाहरू, कुखुराहरू, मासुदेखि लिएर सबै थोकहरू।
हो एकदमै एकदमै पछिल्लो समय हरेक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ एउटै ठाउँमा पाउनुहुनेछ। पेन्टहरू भयो, त्यसपछि त्यो तपाईँहरूले मेसिनहरूमा यो टुटी भन्न सक्नुहुन्छ। जाम माथि है, अनि माथि हाम्रो चाहिँ यो पेन्टहरू छ। पेन्ट त पहिला मलाई यति धेरै स्पोन्सर गर्नुभएको, जर्किनहरू यति धेरै राख्नु भएको छ। तपाईँहरूलाई पनि यदि सामानहरू चाहिएको छ भने ठुल्ठुलो प्रोजेक्टहरूमा काम गर्दै हुनुहुन्छ भने हरेक किसिमको पाइपहरू, ड्रमहरू। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै आज पनि म अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको ठुलो गाउँमा छौँ र यहाँबाट चाहिँ धामी धमेनीहरू लगायत सबैजनाले भङ्कर बाजा गाजासहित चाहिँ माथि माघेरामको लागि प्रस्थान गरिराख्नु भएको छ र मैले पनि उहाँहरूको लागि केही सहज हुन्छ भनेर उहाँहरूको बारी बोकेर चाहिँ माथिसम्म जाँदैछु भने यति धेरै जना आइराख्नु भएको छ। सबैजना बारी बोकेर आइराख्नु भएको छ। अब माथि गइसकेपछि रमाइलो क्षणहरू हामी हेर्ने नै छौँ। त्यसको लागि सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल ब्लग्स टूमा सबैजना जोडिनु होला। एकछिनपछि जेठान तलपट्टि यति धेरै आइराख्नु भएको छ। अनि भनेपछि हामी माथि जाँदैछौँ। हामी लगभग यो वडा कार्यालय वरिपरि जाँदैछौँ। जोस आज रमाइलो हुने रहेछ धेरै समयपछि भन्दा पनि पहिलो पटक चाहिँ यो मेलाको अवसरमा हामी सँगै जान पाइराखेका छौँ। ठ्याक्कै यहाँनिर चाहिँ वडा कार्यालय चाहिँ यतापट्टि भने यतापट्टि चाहिँ हामी जिपुहरू छ। ए साला जाम ए, हामी चाहिँ अगाडि जाँदैछौँ। ठ्याक्कै यहाँ चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालय यहाँनिर छ। अरू ठ्याक्कै पछाडिपट्टि चाहिँ जाम माइजू अगाडि हिँड्नुहोस्। नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न सकेँ। अहिले चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको यो ठुलो गाउँदेखि माथि आज माघेरामको अवसरमा सबैजना चाहिँ बाजा गाजा सहित धामी धमेनहरू मन्दिर यो थान प्रस्थान गरिराख्नु भएको छ। पछाडिपट्टि गाडीमा पनि आइराख्नु भएको छ। धेरैजनाको भिड देख्न सकिन्छ। जानकीहरू चाहिँ अझै आइपुग्नु भएको छैन भने माथितिर दोकानहरूको लागि पनि तयारी गरिराख्नु भएको छ भने सबैजना चाहिँ केही समयको लागि आज एक दिनको लागि चाहिँ यहाँ मेला भव्य मेला पर्दैछ। त्यस कारणले सबैजना चाहिँ बाजा गाजासहित आइराख्नु भएको छ। पछाडिपट्टि अझै धेरैजना आइराख्नु भएको छ। धमेनीहरू धामीहरू तानिराख्नु भएको छ यतापट्टि भने। मन्दिरको ठ्याक्कै मेला चाहिँ यतातिर हामी यहाँको रमाइलो क्षणहरू पक्कै पनि हेर्ने हुनेछौँ। सबैजना यताबाट भिडियो बनाइराख्नु भएको छ भने हामी केही समयपछि यता जानेछौँ र पछाडिपट्टि चाहिँ सबैजना लागिराख्नु भएको छ। ए जेठानले तयारी गर्न लाग्नु भएको छ होइन? ए उहाँहरू यतै आउनुहुन्छ? ए यति आउनुहुन्छ अरे। उहाँहरूले यहाँ छानको लागि चाहिँ आगोहरू बालिराख्नु भएको छ भने पछाडिपट्टि चाहिँ यहाँ मन्दिरहरू चाहिँ यति छ। ठ्याक्कै मन्दिर यता देख्न सकिन्छ। यहाँनिर चाहिँ हामीले केही समयपछि हामी मेला हेर्न सक्नेछौँ। घाटोहरू मन्दिरहरू राख्नु भएको छ भने। ए के सन्चै हुनुहुन्छ? यतापट्टि सबै मेलाको लागि तयार गरेर राख्नुभएको छ। दिदी नमस्ते। सुलचरबाट पनि आइपुग्नु भएको रहेछ त दिदी त। नमस्ते दिदी। माइजूहरूले के के पकाउन लाग्नु भएको छ त? के पकाउन लाग्नु भएको छ? मोमो। ए मोमो पकाउन लाग्नु भएको रहेछ यतापट्टि। हजुर मामा, हजुर हजुर हजुर। यतापट्टि चाहिँ हाम्रो दिदीहरूले धेरै चिज ल्याउनु भएको रहेछ भने उतापट्टिबाट निस्किनुहुन्छ अरे। म उतापट्टि आउँदै आउँदै गरेको केही क्लिप्सहरू ल्याउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ म अगाडि जाँदैछु। सबैजना आइराख्नु भएको छ। पसलहरू जताततै देख्न सकिन्छ भने ठ्याक्कै उहाँहरू मन्दिर प्रस्थान गर्न लाग्नु भएको छ। मन्दिर भन्दा पनि उसमा प्रस्थान गर्न लाग्नु भएको छ। अहिले चाहिँ हामी यो माघेराममा छौँ। माघेरामको अवसरमा चाहिँ यहाँ आएका थियौँ र यहाँ आइसकेपछि केही समय हामी यता बस्ने अवसर मिल्यो जेठानहरू गोठमा भने अहिले केही समयको लागि फेरि हामी अगाडि मेलातर्फ जाँदैछौँ। मेलामा गइसकेपछि मेलाका केही दृश्यहरूलाई कैद गर्ने कोसिस गर्ने नै छौँ। तबसम्म सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल ब्लग्स 2मा जोडिनु होला। र अहिले हामी
र मेरो पेजमा जोडिनु होला।
जाने ब्लग्स 2लाई पनि एकदम फलो गरिदिनु होला। ए रिसाएर बर्बाद, अघिसम्म त मलाई झुन्ड्याएर मरिदिन्छु भनेर चेतावनी समेत दिइसकेकी थिइन्। त्यही बनेका सासु अघि पहिलो नानी रोएको भनेको अनि मलाई त झुन्ड्याएर मरिदिन्छु भन्ने कुरा गरिदियो कि। त्यही भएर अहिले म सम्झाउन आएको थिएँ यतापट्टि, सम्झाइसकेपछि अहिले पछाडि जाँदैछु। अनि पछाडिपट्टि सबैजना यति धेरै रमाइलो गरिराख्नु भएको छ। यता पनि गीत चारैतिरबाट गीत गाइराख्नु भएको छ भने हामी मेलातर्फ जाँदैछौँ र मेलाको केही दृश्यहरूलाई कैद गर्नेको दृश्यहरू सँगसँगै हामी चाहिँ रमाइराखेका छौँ र यतापट्टि यति रमाइलो छ। अह भतिजी, आहा यता पो रहेछ त रमाइलो त।
यहाँ चाहिँ मेरो दिदी पनि आइरहेछन् भने हामी सँगै
आहा यता त गीत चल्दैछ क्या।
यतातिर यति रमाइलो गीत गाउँदै नाच्न लाग्नु भएको छ क्या हो? कस्तो राम्रो गीत पो गाउनु। तपाईँ गाउनुहुन्न?
म गाउनु सक्दिनँ कि दाइ।
गुम्चालतिर त खुबै गाउँछन् रे भन्ने सुनेको थिएँ त, किन नगाउनु भएको तपाईँ?
धेरै भाकनी नसरनानी बुढो आजलै मनमा
माली
म एकछिनपछि आउँछु है। सबैजना यति रमाइलो गरेर माली गाईलाई बाँधेको डामला मलाई छोरी। ए नमस्ते, सन्चै हुनुहुन्छ? ए यता photo. Thank you so much. खै मास्क खोल्नु त खोल्नु भएन। ल thank you so much, धन्यवाद हजुरलाई। तपाईँहरूले हेर्नुहुन्छ यता त बोल अहिले खिच्छौँ है। ल हामी अगाडिपट्टि जाँदैछौँ। सबैजना चाहिँ अगाडि गइराख्नु भएको छ भने मेरो जानु चाहिँ पछाडि गइरहेछन्। अनि यतापट्टि यत्तिकै खाइराख्नु भएको छ मोमो। बिजीको बिजी हुनुहुन्छ होइन? कतिको चलिरहेछ? ए मेरो कति भएछ? कान्छी, ओइ कान्छी आऊ, केही खाने? पैसा ल्याउँछु है। ल अगाडि कति रुपियाँको ऊ छ? 5 हाफ होला। 5 हाफ। हेलो नमस्ते, welcome है हजुरहरूलाई। ल हुन्छ, 40 भनेपछि 290 होइन? 110, ए 290 300 210 बज्यो होला होइन? हुन्छ, म पर जान्छु एकछिन है। अहिले नास्ता खान आउँला। 200 दिनुहोस्। भयो भयो, छोड्दै। केही खाने हो कान्छी? चाउमिन खुवाउन सकेन, ल पैसा खाऊ।
गाडी
हेलो बहिनी, स्वागत छ है तपाईँहरूलाई पनि मेरो ब्लग।
त्यही भएर पनि खतरा खतरा।
के साइनो पर्छ यता?
मेरो चाहिँ भाउजू हो,
मेरो दिदी नमस्ते। कता हुनुहुन्छ उहाँको घर?
सृष्टि कहाँ भाउजूको सङ्गिना पर्नुहुन्छ, त्यही भएर
उता हार के अरे उसमा गुम्चाल होइन? ए
यो के
बाबुको त त्यो उनै ऊ भएको छ। नमस्ते। हामी यो ठाउँ मेलामा छौँ र धेरैजनाले गुनासो गर्नुभयो, विशेष गरी मेरो सालले चाहिँ मलाई बोलाएन भनेर चाहिँ गुनासो गरिसकेपछि म फाइनली अगाडिपट्टि क्यामेराबाट चाहिँ लाइभमा आएको छु। माया साली, किन गुनासो गर्नुभयो?
भेनाजु गुनासो गर्ने भएको छ भेनाजु, मैले धेरै गुनासो गरेको छु।
म बोलाउँदैछु। स्वागत छ तपाईँलाई। तपाईँहरूलाई मेरो लाइभमा स्वागत छ है। गुनासो नगर्नुहोस्, म अलिकति बिजी भएर पर पर गएको थिएँ।
पर धारापुरी भनेर एकदम हेला गर्नुभएको छ, बोलाउनु पनि हुन्न, देखाउनु पनि हुन्न,
त्यस्तो होइन, मैले बोलाएको छु बिहान आउने बित्तिकै सायद माया साली भनेर। मैले हिजो तपाईँलाई त माथिसम्म लिन जाने भनेको थिएँ।
निचार्नु पनि भएन, धेरै गुनासो भएको छ।
होइन होइन, लिन जाने भने चाहिँ फेरि साइली बहिनी हुनुहुन्थ्यो, बहिनीले म लिन जान्छु भन्नुभयो, त्यही भएर कि सोध्नु त बहिनीलाई त्यस्तो भनेको थियो हिजो।
त्यही भएर पनि होला भेनाजु। हो त भेनाजु।
त्यस्तो भएको थियो। अनि यतापट्टि सासूहरूसँग बुढीहरू आज साथीभाइ एउटै घरमा दुई तिनवटा भ्लगर भएपछि यस्तै हो क्या, होइन कान्छी?
सन्चै छौ भने मैले धेरै सम्झिन्छु भन।
एउटै घरमा दुई तिनवटा भ्लगर भएपछि दिमाग खराब हुन्छ क्या।
मेरो मोबाइलमा भिडियो देखाइरहेको थिएँ, ऊ त्यो मोबाइलबाट त राम्रो राम्रो पार भएछु यहाँ।
यतापट्टि चाहिँ सबै उ गरिरहेछौँ। अनि यतापट्टि धेरैजना चाहिँ मेलामा हुनुहुन्छ, मेलाको अवसरहरूलाई कैद गरिराखेका छौँ र पछाडिपट्टि पनि यति धेरैजना सबैजना चाहिँ बसिराख्नु भएको छ अनि केही नास्ता खाइराख्नु भएको छ भने पछाडिपट्टि यतापट्टि पनि यति धेरैजना सबै आफ्नो धुनमा र आफ्नो तालमा हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यता यो मेलामा छौँ र मेलामा आइसकेपछि हामी केही नास्ता खानको लागि भनेर यहीँ बसेका थियौँ र अब केही समयपछि हामी अलिकति नास्ता खान्छौँ। नास्ता खाइसकेपछि मात्र हामी चाहिँ बाहिरतिर निस्किनेछौँ। अनि पर बिस्कुट पनि दिइराख्नु भएको छ, किन हो मेरो छोरालाई यति धेरै माया गरेका सबैजनाले। अनि सबैजना यस्तै हो, युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा। मेरो छोराले गिफ्ट पाएका, मलाई त छैन त कसैबाट यार।
कान्छी
आम्बो आन्टीले यति धेरै दिएको।
कहिलेकाहीँ त छोरालाई सम्झेर मलाई पनि माया गर्नु नि सबैले यार।
यो भिडियोमा तल जमाइले उ हेर्ने भिडियो हेरेको के छ बड्डा भन् त, भन् के छ बड्डा भन् के I love you बड्डा के छ बड्डा भन् के, सम्झेको छौँ बड्डा भन् के यार, भन् के साँच्चै भन् के, सम्झेको छु म मेला खान आउँछु भन्दा नगर है भने।
भन्नु त भन्नु, तपाईँको श्रीमानलाई केही सन्देश दिनु। म सम्झेछु भन्नु, भन्नु के भन्नु
म अहिले फोन गरेर भनिहाल्छु नि मेरो बुढालाई।
औ त यहाँबाट पनि भन न, यता भन् के यार,
होइन, यहाँ पनि हेर्दै हुनुहुन्छ, सम्झेछु भन्नु त। I love you बड्डा भन्नु न,
न के त,
भन् के भन्, धेरै सम्झेको छु भन् के त।
भन्नुहुन्न रे।
धेरै धेरै सम्झेको छु मेरो बुढालाई। मेरो बुढा त ड्युटीमा हुनुहुन्छ अहिले त, सजाउनुहुन्छ।
उही त भिडियो हेऱ्यो भने मैले धेरै सम्झेको छु है कोही भन् भन् के भन् के हेर्नुहुन्छ साँच्चै हेर्नुहुन्छ भने
भन्नु।
यो किन यति लाज मान्ने रहेछ
अब
माना छिट्देला।
उहाँले भन्नु भने बहिनीले भन्नुहोस् अब।
म त मेरो बड्डालाई जहिले सुने सम्झिन्छु अनि होइन।
अझ बेलुका बेलुका जाडो बेला
साह्रै आँखा कस्तो रहेछ। त्यो त राम्रै छ
यो पसिनाले धुलो मुलो पसिना आइरहेछ।
हो त।
ल माया सालले पनि सम्झिन पर्यो साडुलाई।
त्यही भएर म त मेरो बड्डालाई धेरै धेरै सम्झेको छु।
ल
यतिखेर ड्युटीमा हुनुहुन्छ आज ओभर टाइममा।
सँगै भएको भए हामी सँगै मेला हेर्न आएको थियौँ होला होइन।
सँगै भएको भए सँगै मेला हेर्न आन्थ्यौँ होला, तर छैन, केही समयपछि आउँछौँ।
केही समय अर्को साल चाहिँ हामी साडु आउनुभयो भने सँगै मेला हेरौँला होइन साली?
हुन्छ भने त्यतिखेर सँगै हेरौँला है।
ल सालीले पनि धेरै सम्झिनु भएको छ साडु। साली आज यहाँ मेला हेर्न आउनु भएको छ, तपाईँलाई धेरै सम्झिनु भएको छ, आफ्नो ख्याल राख्नु होला है। तपाईँको छोरा पनि थियो, छोरा कता हुनुहुन्छ?
मेरो छोरा यही छ भने फेरि मेरा बुढाले छोरा छैन कहाँको के गर भनेर टेन्सन गर्छ होला।
ए छोरा यता हो बाबु। ओहो छोरा छोडेर कता जानुभयो भन्नु होला, छोरा पनि यहीँ सँगै छन्। अनि हामी फेरि साली र म मात्र छैन, म यता सबैजना छौँ।
सँगसँगै छ। फेरि साली र म मात्र छु भन्ने बेला अर्कै सोच आउँछ नि होइन भेनाजु।
हो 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 नि, त्यही भएर साली सँगसँगै यता सासूहरू पनि सबै यहीँ हुनुहुन्छ।
अन्त धेरैजना
अब बहिनी नाच्नुभयो उता। अब हामी नास्ता गर्छौँ एकछिन यहाँ। नास्ता खाइसकेपछि हामी चाहिँ फेरि ल के खाने खाम के छिटो
अब खाने कि नास्ता खाने?
भइसकेको छैन।
सबैले के खाने हेर्दा त सबै विदेशीले चुम्मा खाऊ कोहीको ए भन
तिम्रो पोइ त अगाडि छ, अरूले नहुवाकाले। ल
के अरूले नभएकाले तर के
ल अब चाहिँ हामी छिट्टै अब केही समय हामी नास्ता खान्छौँ। नास्ता खाइसकेपछि हामी फेरि यो मेलाको
नलाउ माया छोडेर जाने हो बग्यो जिन्दगी आज सँगै भोलि त कहाँ हो का, यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो का, यस्तै छ हाम्रो जिन्दगी।
सलल
बग्यो गन्दगी आज सँगै भोलि त कहाँ हो का, यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त कहाँ हो का, एक्लै भइन्छ बोक्सा। आज सँगै भोलि त कहाँ हो का, यस्तै छ हाम्रो जिन्दगी।
ए न्याउले बासेकोला लाटो भुटी नबिर्सिनु होला।
सलाल बग्यो गन्दगी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी आज सँगै भोलि त होला, यस्तै छ हाम्रो जिन्दगी।
ल गाउ एउटा, गाउ एउटा।
बस्नाइको
ल
ए मुसरे मलमला ए गाउँ त चेली बेटी माघेरामा भेटु भइम नपर
अलमला सलाला बाग्यो गण्डकी आज
सलाला।
साडु खानुभयो? ए ल, यता सालीहरूले गीत गाउँदैछन् रे के। ल तिमी गाउ एउटा।
म त गीत त छोप्ने मात्रै हो कि यार।
ल ल गाउ के एउटा।
सम्झेर रुनलाई सलाला बग्यो गण्डकी आज
भएन। रमाइलो गर्दैछ अरे के त।
भोलि त का हो का यस्तै छ हाम्रो जिन्दगी। आज भोलि त का हो का यस्तै छ हाम्रो जिन्दगी।
यति रमाइलो। हजुर हजुर,
नाम निकाल्नु के भाइ?
अलि राम्रो गाउँ त।
अर्को भाका राम्रो गाउँ त एउटा यता हेर।
कसैले राम्रो
रमाइलो।
आज
फर्किन लाग्नु भएको छ। अब चाहिँ सबैजना फर्किन लाग्नु भएको छ यतापट्टिबाट। हेलो, अझै फर्किराख्नु भएको छ सबैजना। अहिले चाहिँ म लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको ठुलो गाउँमा छु। यहाँबाट देखिने दृश्यहरू यो परपट्टि देखिन चाहिँ जैमा डुरी, त्यसपछि हाम्रो चाहिँ पारे जेलबाङको यो गाउँहरू देखिन्छ। अनि माथिपट्टि चाहिँ हाम्रो जलजला हिमालहरू मजाले यहाँबाट अवलोकन गर्न सकिन्छ। फेरि पनि आज म फेरि जलजला हार्डवेयर एन्ड प्लास्टिक पसलमा आइसकेको छु। यहाँ आइसकेपछि यहाँको केही दृश्यहरूलाई चाहिँ कैद गर्न खोजिराखेको छु। हाम्रो जलजला हार्डवेयर जहाँनिर चाहिँ यो लुङ्ग्री गाउँपालिका र सुनसरी गाउँपालिका जाने बाटैमै रहेको, ठ्याक्कै यतानिर यो लाहुरे पसलको ठ्याक्कै यतापट्टि रहेको यो पसलमा आज फेरि पनि यहाँ आएको अवसरमा थोरै भिजिट गर्न गइराखेको छु। म भित्र गइसकेपछि सबै कुराहरूलाई देखाउने कोसिस। हजुर, ए
यहाँ हुनुहुन्छ सधैँ मेरो भाइ। हेलो मेरो भाइ,
हाम्रो हेलो, के छ भाइ? उहाँसँग त हामी के अरे उहाँ नै पुगिसकेका थियौँ बागलुङ होइन? यस्तो रमाइलो गरेको कि हामी।
हो नि।
हो स्वागत छ तपाईँलाई पनि गोपाल सर है, तपाईँको पसलमा फेरि पनि आउने अवसर मिल्यो।
हाम्रो यता पनि राखेको छ सर, कुर्सीहरू सर। यहाँ यता छ सर,
यतातिर टन्न सामान। हजुर हजुर। ए यता पनि गोदाम बनाउनु भएको छ? ए पछिल्लो समय
हामीले अब अहिले बजारमा रेट बढ्यो नि सर, हामीले 500 मात्र सर है, सधैँ 500।
यो 500 मात्र होइन, यो पनि डल्फिन हो?
हजुर डल्फिन हो सर तपाईँको।
ए 500मा चाहिँ डल्फिन, यो पनि लाइफ टाइम वारेन्टी होइन?
हजुर सर, उता फलेको मालहरू सर पाइप आउँछ।
ए माथि माथि पनि त्यत्तिकै फाल्नु भएको छ भने माथि चाहिँ हामी तालमा पनि जानेछौँ।
हजुर सर,
पछिल्लो समय के के सामानहरू अरू थप्नु भएको छ, जस्तै सरिया भन्नुभयो?
अहिले हामीले सरिया सिमेन्ट सर होइन, भाँडाको आइटमहरू सर, ग्यासहरू टिपमहरू सर, तपाईँको सब नयाँ आइटम आएको छ।
हजुर हजुर। ए हजुर हजुर। ए भनेपछि तपाईँहरूले चाहिँ अहिले पछिल्लो समय चाहिँ सिमेन्टहरू चाहिएछ भने पनि उपलब्ध गराउनुहुन्छ?
प्लास्टिक अहिले नयाँ डिजाइनको आएको छ सर है, यो मात्र 200 रुपियाँ किलो सर।
ए कसरी किलोको यसलाई? जम्मा 200 रुपियाँ।
अहिले हाम्रो 200 सदाबार 200 रुपियाँ।
ए जस्तो यो पनि राख्नु भएको रहेछ होइन, यो डाम्लोहरूदेखि लिएर धेरै कुराहरू राख्नु भएको छ।
त्यो 200
पहिला हामी यता भिजिट गर्छौँ थोरै।
प्लेन पाटाहरू सर यस्तो पाइन्छ सर होइन, यही थोकमा
ए
हवस् सर, नमस्कार नमस्कार नमस्कार
पाइन्छ।
ए हजुर हजुर, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। ल जलजला हार्डवेयरमा स्वागत छ हजुरलाई है।
स्वागत छ है हजुरलाई।
पुरा यो मार्बलको सर तपाईँको यो तपाईँको के अरे कार्पेट हो सर है, एकदम राम्रो राम्रो सर आएको छ, नयाँ डिजाइन।
हजुर हजुर। ए हजुर हजुर। मिटरको कसरी पर्छ सर यसलाई?
यो सर एकदम राम्रोले 1500 रुपियाँ, यसलाई तपाईँको 400 रुपियाँ सर है।
ए 400 रुपियाँ होइन?
तपाईँको यो 1000को पनि छ सर कार्पेटहरू
भनेपछि अहिले त प्लेन सिटहरू पनि राख्नु भएको रहेछ होइन?
सब छ सर तपाईँको।
ए कसरी बेचिराख्नु भएको छ यो प्लेन सिटहरू चाहिँ?
प्लेनबाटले हामीले 600, 700, 800, 1100, 1200 होइन पिसको सर, एक पिसलाई सर हेरेर हुन्छ सर।
किलोको? ए पिसको हो? ए एक पिसको। ए
अरू जग्गाभन्दा धेरै सस्तो छ यहाँ।
एकदमै तपाईँलाई पनि स्वागत छ हजुरलाई है।
धन्यवाद सर।
हाम्रो मामाजी हुनुहुन्छ,
हजुर धन्यवाद।
हजुर, हार्जङ्गे भुजेल सप्लायर।
हार्जङ्गी भुजेल सप्लायर्सको मामा हुनुहुन्छ।
हाम्रो सर कहाँ पनि कुखुराका दानादेखि लिएर चल्लाहरू, कुखुराहरू, मासुदेखि लिएर सबै थोकहरू एकदम सस्तो सुपथ मूल्यमा पाइन्छ है।
ओहो एकदमै एकदमै पछिल्लो समय। हो तपाईँको चाहिँ अहिले अरू सामानहरू त्यो एप्पलको दराजहरू होइन यति धेरै राख्नु भएको छ, कसरी छ उहाँ बन्न मिल्छ कि मिल्दैन?
सधैँ जान्छ गाडी 12 बजे। हजुर सर, मिल्छ सर मजाले।
ए कसरी छ?
हामीले सर एउटा 16,000, 18,000, 15,000 होइन, 22, 25,000सम्म छ सर, 30,000को पनि दराज ल्याएको छौँ सर।
हजुर हजुर हजुर। ए नर्मललाई है?
नर्मललाई 13,000 पनि पाउनुहुन्छ हजुरले। हजुर, काठको दराज पनि पाउनुहुन्छ, काठको अनि स्टिलको पनि पाउनुहुन्छ 10,000, 9,000 सर, 12,000, 15,000 सर, क्वालिटी अनुसार
ए भनेपछि त हामी पटक पटक आउँदाखेरि चाहिँ यहाँ चाहिँ यो गर्छौँ। तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा है, तिमी पनि आज।
म त सधैँ
अनि हाम्रो सुप्रिम जलजला हार्डवेयरमा आएर चाहिँ के गरेर आयो तिमी आए?
है। धन्यवाद।
अबै साङ्गल खेल्न लागेको छन् भने हामी एकछिन तपाईँको माथि भिजिट गरेर आउँछौँ है।
हुन्छ सर, हुन्छ।
ल जाम हाम्रो माथि गयौँ हामी।
अहिले मान्छे कति गर्दैछन् लगाउन जाऊ।
जाम जाम माथि गएर आउँ हामी। माथि हामी हेर्छौँ। अनि पाइपहरू पनि रहेछ, तपाईँहरूलाई पाइपहरू चाहिन्छ भने अथवा चाहिँ तपाईँहरूलाई घरको हरेक सामानहरू चाहिँ तपाईँहरूको लागि टोइलेट पनि खाली छैन यता, टोइलेटहरूतिर पनि सबै सामानहरू भरिराख्नु भएको छ भने हामी चाहिँ माथि गएर यहाँका केही दृश्यहरूलाई, दाम्लाहरू छ, त्यसपछि यतातिर तपाईँहरूलाई चाहिँ घरको लागि चाहिने पेन्टहरू, सरियाहरू, सिमेन्टहरू, हरेक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ एउटै ठाउँमा पाउनुहुनेछ।
टोइलेट खाली।
पेन्टहरू भयो, त्यसपछि त्यो तपाईँहरूले मेसिनहरूमा यो टुटी भन्छ, यो मेसिन चलाउनु भएको छ, टुटीहरू, मोबिलहरू पनि पाउँछ होला होइन
बाइक मोबिल।
बाइकको, त्यसपछि सबै पाउने रहेछ भने यतापछि यो तपाईँहरूलाई चाहिँ पेन्टको सामानहरू चाहिन्छ भने यति हुनुहुन्छ। अनि हाम्रो गोपाल भाइको जुन सुत्ने कोठा छ नि, सुत्ने कोठामा पनि चाहिँ तपाईँहरूको चाहिँ यसरी यो सामानै सामान चाहिँ भर्नु भएको छ। यो सुत्ने कोठा हो है, उहाँ चाहिँ यहाँ सुत्नुहुन्छ। सुत्ने कोठामा पनि चारैतिरबाट हेर्नु त, यतापट्टि उहाँ सुत्नुहुन्छ, तर यहाँनिर पनि पुरै सामानै सामान भर्नु भएको छ, उहाँको राख्ने ठाउँै छैन भन्नुपर्छ नि त। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि चाहिएको छ भने उहाँले यति मिलाएर दिनुहुन्छ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ, जाम माथि है। अनि माथि हाम्रो चाहिँ यो पेन्टहरू छ। पेन्ट त पहिला मलाई यति धेरै स्पोन्सर गर्नुभएको थियो हाम्रो पूर्णिमा मगरलाई पनि भने अहिले चाहिँ हामी यही पेन्टहरू फेरि पनि लगेर जाने कोसिस गर्नेछौँ अलिकति एक दुई डब्बा। अनि यतापट्टि हामी जान्छौँ यता, त्यसपछि दप्तीहरू भयो, ए ग्यास चुल्हाहरू होइन, यहाँ ग्यास चुल्हाहरू मर्मत पनि गरिने अनि सबै चाहिँ नयाँ पनि बिक्री वितरण गर्नुहुन्छ भने यता
यो नयाँ
ए ग्यास चुल्हाहरू है, ए ग्यास चुल्हाहरू यति आयो, टिफिनहरू भयो, ए गिफ्ट झोलाको लागि होइन।
झोलाको लागि
अनि यतापट्टि हेर्नु त यस्तो सामानहरू आइसकेको छ यहाँ भित्रभित्र।
यता।
यो सबै जति पनि यो झेब्रा झोलाहरू देख्नुहुन्छ नि, यो सबै उहाँले गिफ्ट दिनको लागि हो, गिफ्ट के अरे त्यो सामानहरू हालिदिनको लागि होइन। यहाँबाट माथि पनि छ होइन, जाम माथि पनि तपाईँ र म थोरै माथिसम्म जाम।
हजुर,
अनि यहाँबाट माथि हेर्नु त दुई तला हामीले भिजिट गरिसक्यौँ र अब तिन तलामा हामी जाँदैछौँ। र तिन तलामा जानको लागि चाहिँ हामी यति धेरै सामानहरू छ। यो धुलो सिमेन्ट, ए धुलो पेन्ट होइन। अनि त्यसपछि यतापट्टि हामी जान्छौँ, यतापट्टि दकनहरू छ, देप्चीहरू, त्यसपछि यता पनि छ। ओहो हो, यो त्यो के नि जगहरू है, तल्लोपट्टि देखिने यो पनि तपाईँहरूकै सामान होइन।
जग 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 पाइपहरू। हजुर,
आमामा, सिरियस सिमेन्टहरू चाहिँ यति धेरै राख्नु भएको छ भने हामी यतापट्टिबाट हार्दिक सर भयो।
यता यता।
फेरि कोठा पनि छ यता।
हजुर
आमामा, हेर्नु त, तामाको सामानहरू चाहिँ फेरि तपाईँको सबै यता देख्न सकिँदो रहेछ। हेर्नु त, राइस कुकरहरू छ, तामाका सामानहरू छ माथिपट्टि। यो सिरक सिरानी हो, सिरानीलाई कसरी छ?
हजुर। कुसिन कुसिन कुसिन
हाँ, त्यो चाहिँ सिरानी होइन,
कुसिन
त्यो के गर्नलाई?
कुर्तीमा देखाउने कि।
ए कुर्चीमा बिसाउने।
हजुर।
ए भनेपछि कुर्चीमा बिसाउनलाई पनि त्यस्तो छ है। ए जाम माथि, फेरि हामी माथिसम्म गएर फेरि माथि जान्छौँ। यस्तो धेरै सामानहरू राख्नु भएको छ नि उहाँहरूको कुरै।
पहिलाको धेरै आयो म
जलजला हार्डवेयर त आम्बो, यो सबै जेब्रा झोला होइन?
जेब्रा झोला युजको लागि। हजुर
भित्र पनि छ यता, यता हामी आएको छैनौँ होइन?
हजुर।
आमामा, तामाको घाग्रोटाहरू सबै यता राख्नु भएको रहेछ त।
यी तिरपालहरू,
आमामा, यो तिरपालहरू भयो।
तनेलको तिरपाल।
ए तनेलको पनि छ होइन? यता डब्बाहरू रहेछ होइन?
हजुर। खिड्कीहरू नि छ,
गुडियाहरू होइन, खुतुर्केहरू।
रसी पार्ने तौलो।
ए रक्सी पार्ने टाउलोहरू छ। अनि माथि पनि छ होइन? ए यो प्लास्टर पनि रहेछ त। यो कसरी छ किलोको? यसलाई
ए मिटर हिसाब छ।
मिटर हिसाब छ, पछि लग्ने हो त्यो पनि।
हजुर
एकछिन सोझै माथि गएर चाहिँ हामी जानेछौँ। अनि माथि गइसकेपछि चाहिँ आमामा, यहाँ फेरि सबै डाक्नु भएको जर्किनहरू होइन?
हजुर।
आमामा, पाइपहरू जर्किनहरू यति धेरै राख्नु भएको छ। तपाईँहरूलाई पनि यदि सामानहरू चाहिएको छ भने ठुल्ठुलो प्रोजेक्टहरूमा काम गर्दै हुनुहुन्छ भने हरेक किसिमको पाइपहरू, ड्रमहरू लगायत धेरै सामानहरू चाहिँ उहाँहरूले सुपथ मूल्यमा मिलाएर दिनुहुनेछ। त्यसको लागि सबैजना जोडिनु।
गरमहरू
आमामा, यो ड्रम है, ओहो, जम्मा 1900 1800 1900मा अरे होइन?
हजुर हजुर।
यो छ्याङ राख्ने ड्रमहरू छ, पाइपहरू छ। सबैजना चाहिँ एकचोटि भिजिट गरिदिनु होला जलजला हार्डवेयर एन्ड प्लास्टिक पसल, रोहिणीबाङ रोल्पामा रहेको यो जलजला हार्डवेयर एन्ड प्लास्टिक पसलमा। र उहाँहरूको यहाँ मात्र नभएर ठ्याक्कै यहाँनिर पनि यति धेरै राख्नु भएको छ। ठ्याक्कै यो लुङ्ग्री गाउँपालिका र सुनसरी गाउँपालिकाबाट आउने ठ्याक्कै यो बाटोमा रहेको जलजला हार्ड अरेस्ट एबाङ पाङ सबै ठाउँबाट चाहिँ मजाले यहाँ आउन सकिन्छ।
अरे सेबाङ पाङ।
सबैजना आउनु होला, पालिदिनु होला है त उहाँहरूको यो पसलमा। यति रमाइलो छ, यति धेरै सामानहरू राख्नु भएको छ र सबै सामान मिलाएर दिनुहुनेछ।